स्कुल जान्न।
किन? कसले के भन्यो? मास्टरले कुटै क्या हो? यदि त्यस्तो भने नडाटी भन्। यो मास्टरलाई म पालिकामा भनेर सरुवा गरिदिन्छु। तेरो बाउको पावरै थाहा छैन तँलाई।
बा, मास्टरको कुटाइको दुखाइ सहन सजिलो हुन्थ्यो होला, तर आफ्नै कमजोरीको अपहेलना सहन साह्रै गाह्रो हुँदो रहेछ। घरको सबै काम सकेर म स्कुल जानुपर्छ। सधैँभरि फोहोर लुगा अनि एक वर्षदेखि एउटै लुगा लगाएको देखेर होला स्कुलमा साथीसँगै मसँग बस्न रुचाउँदैनन्, मायाले अङ्कमाल गर्न खोज्दैनन्, सँगै खेल्न त के खान पनि रुचाउँदैनन्। अरूका छोराछोरी उहाँ आफ्नो बाउको काम कर्म पेसाप्रति कति गर्व गरेर फलानाको छोरी हुँ भन्दै गर्वले छाती फुलाएर हिँड्छन्, तर आफ्नो भने जडियाको छोरी भनेर चिन्छन्। स्कुलले जेन्दार छात्रा भनेर दिएको छात्रवृत्ति पनि सबै जाँड रक्सी खाएर सक्यो होइन बा? गाउँभरिमा फोहोर घर कुन छ भन्दाखेरि हाम्रै घरको नाम आउँछ।
के रे के रे, कसले के भन्यो रे? यो मेरो घरमा सफा राखौँ कि फोहोर गरौँ कि दुनियाँलाई चाहिँ के को मतलब?
बा मतलब हुन्छ, हामी मानिस हौँ, मानिस भएर जन्मिसके पछाडि राम्रो नराम्रो हरेक कुराको चासो राख्छ यो समाजले।
त्यसो भए 4-5 दिन स्कुल नगए घर वरिपरि सफा गर्न त, कसैले फोहोरी घर भन्दै भन्दैन।
बा घर सफा राख्नु मात्र सरसफाइ होइन क्या, जाँड रक्सी खाएर जे पाए त्यही बोल्दै जहाँ पाए त्यही लड्दै हिँड्ने मान्छेलाई पनि फोहोरी भन्दो रहेछन्। देखावटीको लागि मात्र होइन बा, स्वास्थ्यको लागि सफा शरीर अनि इज्जतको लागि सफा मन चाहिन्छ। तिमीलाई त हजार बार सम्झाउँदा पनि केही लागेन, तर आफै विचार गर बा अब, कि आजैदेखि तिमी जाँड छोड कि आजैदेखि म घर छोड्छु।
लु भो, धेरै मलाई नसम्झा। बाउभन्दा छोरो जान्ने, गर्भमा हुँदा मोट्याङ हान्ने भने जस्तो कुरो गर्छ। तँलाई खाना लाउन बेसी भयो होला होइन?
बा खाना लाउन दिएर मात्र असल अभिभावकको भूमिका निर्वाह हुँदैन, असल संस्कार पनि सिकाउन सक्नुपर्छ, संरक्षकको भूमिका पनि निर्वाह गर्न सक्नुपर्छ। हरेक समय यो समाजले हामीसँग परिचय खोजेको हुन्छ, चित्र र चरित्र दुवैमा हामीलाई सफा देख्न चाहन्छ। खै गाउँ समाजले भनेका ऊ बेलामा त्यही सरसफाइमै ध्यान नदिएर आमालाई ऊ बेलामा आमाले झडा पखालाले सताएको बेलामा अस्पताल नलगेर धामी झाँक्री यताउता लाँदा लाँदै बिच बाटोमा आमाको ज्यान गयो। बेलैमा अस्पताल लान सकेको भए तेरी आमा अझैसम्म जिउँदै हुन्थे भनेर गाउँ समाजले भनिरहन्छन्। यदि आमा भएको भए म टुरी पनि त हुन्थिनँ होला नि बा। तिमी म कहाँ जान्छौ, के गर्छौ, कतिखेर घर आउँछौ, केही मतलब छैन। तर अझ छोरी हो नि, घरमा एक्लै बस्नुपर्छ। यसको बाउलाई चाहिँ यसको मतलब छैन, जे गर्दा नि हुन्छ भनेर गाउँ समाजका छोरा मान्छे मेरै लुगा च्यात्न तम्सिन्छन्। कहिले बुझ्छ भाइ तिमीले, कहिले? तिमी एकजनाको कमजोरीले कतिजनाको जिन्दगी बर्बाद भएको छ। बा तिमी जस्तो बा हुनुभन्दा त बरु नभएकै।
बा, तिमी साँच्चै बाजी कहिले हुन्छौ? जन्म दिएर कर्म दिएर मात्र बा भइँदैन नि। मलाई बा हो भनेर महसुस गरौँ न बा। दाजु छोडिदेऊ न, यदि छोड्दैन भने मलाई पनि यो घर चाहिँदैन, म घर छोड्छु।
हेर छोरी, तिमी घर छोड्ने कुरा नगर। तिमी आमाले पनि तिमी सानै हुँदा मलाई एक्लै छोडेर गइन्। अब तिमीले पनि छोडेर गइन् भने त म कसको सहारामा बाँच्छु?
बा, तिमीलाई त चार लक्ष भएपछि कसैको वास्ता छैन होइन र? तिमीलाई किन चाहियो?
होइन छोरी, त्यसो नभन। म जाँड भोलिदेखि नै होइन पर्सिदेखि नै छोड्छु, तर तिमी घर छोड्ने कुरा नगर न ल।
बा, तिमीले भोलि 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 भन्ने बहाना बनाएको कति वर्ष भयो थाहा छ? तिमीलाई त मभन्दा त्यही जाँड रक्सी नै प्यारो छ, तर त्यही कारणले म कसरी बाँचिरहेको छु भनेर मेरो ठाउँमा पनि बसेर सोचिदेऊ न बा। राम्रो काम गर्न सक्यो भने गाउँ समाजमा परिवारको राम्रो छाप बस्छ, पुस्ता पुस्तासम्म राम्रो भन्छन्। तर नराम्रो काम गर्यो भने छोरा नाति नातिना सबैले परिवारलाई समाजले हेप्छ, परिवारको नराम्रो छाप बस्छ। समय अझै छ बा, सुध्र न, बिन्ती गर्छु बा। यो परिवार समाजमा इज्जतका साथ बसेको हेर्न चाहन्छु भने आजैदेखि जाँड रक्सी छोडिदेऊ न बा। तर फलानाले त छोरीलाई पनि लखेटो, आफू पनि बिजोगले मऱ्यो भन्ने चाहन्छौ भने रक्सी नै खाऊ, रक्सी नै आफ्नै विचार गर बा।
हो छोरी, यी सबै कुरा मैले मनभित्रैबाट पछुतो भएको छ। यो सबै कारण मै हो, यो सब हुनुको कारण पनि मै हो। तिमी यति धेरै बुझ्ने भइसकेछौ कि मैले आजसम्म हेकै राखिनँ। जाँडलाई नै जिन्दगी ठानियो। तिम्री आमाले पनि घर चौतारा सफा गर्नुपर्छ भन्थे। घर चौतारा मात्र नभएर समाज पनि सफा गर्नुपर्छ भन्थे। म भने जाँड खाएर आएर चौतारा सफा गर्ने बहाना नगर भन्दै कुट्थेँ। तिम्री आमाले रोपेको चौतारीमा रोपेको त्यो रुख पनि दशौं वर्ष भइसकेछ। त्यो रुखले बरु अहिले शीतल छहारी दिन सक्ने भइसकेछ। म भने अहिलेसम्म बाँचेर कसैलाई केही दिन सकेर हिँड्दैछु। मलाई माफ गरिदेऊ छोरी, म आजैबाट जाँड छोड्छु, माफ गरिदेऊ ल। साँच्ची छोरी, म अब सबै गाउँतिर डुलेर भाइ बहिनीहरूलाई नुहाउनु पर्छ, सरसफाइ हुनुपर्छ भन्दै गाउँभरि डुल्दै हिँड्नु त।
भाइ बहिनीहरू होइन बा, पहिला तपाईँ चाहिँ खुरुक्क नआउनु। तपाईँले ननुहाएको कति भयो भन्नु त?
मैले त पोहोर त नुहाएको, अहिले त एक वर्ष नि भएको छैन, भोलि त त्यही पनि नुहाइहाल्छु नि म।
भोलि होइन, आज अहिले नै नुहाउने। म पानी लिएर आउँछु, तयार भएर बस्नुहोस् है बा।
अहिले त चिसो छ, आफू बुढो मान्छे, चिसो लाग्छ
ल ल ल ल बा, बा स्टकोट खोला त नुहाऊ।
होइन, अहिले त ननुहाउ।
भाइ बहिनीहरू अलि पर पर बस्दा हाम्रो बाले नुहाउन लाग्नु भएको हो, अनि हल्ला पनि चुप लागेर यहाँ आऊ छिटो।
अहिले गाउँलेहरूले देख्यो भने के भन्ला?
के भन्नु नि, बाउ त कति सानो रहेछ, छोरीले नुहाइदिन्छ भन्छन्। ल ल ल ल, साबुन लगाऊ। छ्या, बाको टाउको त कति कालो, हेर त बा मोए।
कालो भएको होइन, त्यो घामले डढ्या हो त्यो।
सबै घाम जति बा नलड न, अबदेखि रक्सी नखाने भनेको होइन, अब नखानु हो बा। ल बा, यो तिमीहरूको भाइ बहिनीहरू कति हल्ला गरेको, चुप लागेर बस्नु सक्दैन। हाम्रो बाले नुहाएको बेलामा अहिले ल्याएर नुहाइदिन्छु अनि थाहा हुन्छ सबैजनालाई। बा अब हामी है नुहाइसकेर बाले नुहाइछु म नुहाउँछु, अनि अस्पताल जाने, बालाई के भएको छ जचाउने, अनि केही भएको रहेछ भने उपचार गर्ने, रहेनछ भने चाहिँ खुइ खुइ घर आउने।
हजुर।
एकछिन न बा, अब एकछिन हो क्या। अनि घर आएर बाउ छोरी पनि सफा बस्ने, अनि हाम्रो घर पनि सफा राख्ने है बा। बा अझै हालौँ ल, भयो बा,
भयो,
भयो।
सफा भएछ है। अब त तिमी पनि खुसी छौ होला है छोरी?
अनि संसारकै सबैभन्दा राम्रो मेरो बा, अनि म खुसी हुने त बा।
हो, अब त हामीलाई गाउँ समाजले पनि सफा घर भन्छन् होला।
हो त नि, भन्छन् नि बा, किन पो नभन्नु त, भनिहाल्छ नि।
भन्छन् होइन, भन्न थालिसके। ए ल, अब भाइ बहिनीहरू पनि आउनु भएको रहेछ।
म्या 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 भयो, म जान्छु ल, मलाई लाज लाग्यो।
बा यो पनि लिएर जानु ल।
दाइ पनि फेरि ल एकदम बधाई छ है त नानीलाई। आहा, हेर्नुहोस् त, सरसफाइको लागि विद्यार्थीहरूको कति धेरै ठुलो भूमिका हुँदो रहेछ। आफ्नो घर परिवारलाई सुधार्नको लागि बालबालिकाको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भनेर यहाँले देख्नुभयो नि। सरसफाइ हाम्रो शरीर मात्रै सफा भएर भएन, कपडा मात्रै सफा भएर भएन, हामीले हाम्रो व्यवहारलाई पनि सफा गर्नुपर्ने रहेछ, हाम्रो सोचाइहरूलाई पनि सफा गर्नुपर्ने रहेछ। र भाइ बहिनीहरूले पनि आफ्नो घर परिवारमा यस्तै खालका समस्या छन् भने त्यसलाई पनि सफा गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने रहेछ भन्ने कुरा आज हामीले हजुरहरू जस्तै विद्यार्थी यहाँ हेर्नु त रिता उहाँबाट थाहा पाएका छौँ। साँच्चीकै मरिन गाउँपालिकाले यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो कि जो तपाईँ हामी सबैका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। एकैछिन हल्ला नगरिकन बसिदिनु होला। हामीले सरसफाइ हाम्रो व्यक्तिगत जीवनमा सँगसँगै हाम्रो विद्यालयमा सरसफाइ अत्यन्तै आवश्यक छ। विशेष गरी भाइ बहिनीहरूलाई म भन्दैछु, आफू विद्यालय आउँदै गर्दाखेरि साथीहरू जस्तै राम्रो बनेर आएको छु कि छैन, सफा बनेर आएको छु कि छैन, त्यो कुरालाई पनि ख्याल गर्नुहोला।